गाइज, यो हो अगरको बिरुवा। हेर्नुहोस् त, यो ठ्याक्कै चाहिँ यो 3 वर्षको अगरको बिरुवा हो है। हेर्नुहोस् त, यो अगरको बिरुवा हो। यसबाट अगरबत्ती बनाउने अनि पर्फ्युम बनाउने, अत्तरहरू बनाउने हैन, एकदमै महँगो रुख, जुन चाहिँ ए ग्रेडको अगर लाग्यो भने एउटै बुट्टालाई चाहिँ करोड पर्छ। हेर्नुहोस्, यस्तो बुट्टा पनि मसँग छ है गाइस।
हेलो गाइस, आज म तपाईहरुलाई कागतीको बगानमा ल्याएको छु है।
हेर्नुहोस् त,
हाम्रो बारीको चाहिँ कागतीको बगान छ यहाँ। धेरै त छैन है, 50-60 वटा चाहिँ कागतीको चाहिँ बुट्टा छ। र यो कागती बुट्टा चाहिँ नि लगभग रोपेको चाहिँ 5 वर्ष भएको छ है। अब यसमा चाहिँ फल लागेको चाहिँ पोहोर सालबाट नै यसमा चाहिँ फल लागेको छ। र म तपाईहरुलाई फल पनि देखाउँछु है साथीहरू। यी फल लागिरहेको छ है। यो 5 वर्षको कागतीमा चाहिँ यसरी फल लागेको छ। यतापट्टि भित्रपट्टि पनि फल लागेको छ। र यता यता सानो सानो साना पनि यतातिर पनि सानातिना यसरी फल लागेको छैन, थुप्रै फल लागेको छ यसमा। यो 5 वर्षको हेर्नुहोस् त, यसरी झुप्पा झुप्पा भएर लत्रम्म भएर चाहिँ यसरी कागती फलिरहेको छ। हेर्नुहोस् त, यसरी भित्र भित्र माथि माथि सबै ठाउँमा चाहिँ के छ, कागती चाहिँ लत्रम्म फलिरहेछ है। हेर्नुहोस् त, यो चाहिँ कागती एकदम अब पाक्ने बेला भइसकेछ, छिप्पिएको। हेर्नुहोस् त, कागती यसरी कति राम्रो है, एकदमै अमिलो हुन्छ। यो चाहिँ एकदमै गाउँघरको लोकल कागती यसरी लत्रम्म फलिरहेछ। हेर्नुहोस् त, यसरी झुप्पा झुप्पा भित्रभित्र हेर्नुहोस् त, यसरी फलिरहेछ, यसरी फल्छ यो कागती हो है। हेर्नुहोस् त गाई, यो चाहिँ हाम्रो कागतीको बुट्टा है। हेर्नुहोस् त, भित्र चाहिँ अदुवा छ अनि माथि माथि चाहिँ के छ भन्दाखेरिमा ऊ लगाइएको छ, कागती लगाइएको छ है। यसरी 50-60 वटा चाहिँ यो बारीमा चाहिँ कागतीको बुट्टाहरू छ है, तपाईँ देख्न सक्नुहुन्छ। र कागती चाहिँ 4 वर्षदेखि नै फल्न सुरु गरेको हो र अहिले पनि फलिरहेछ। कोही साना छन्, कोही ठुला छन् होइन। यसरी यता पनि यो तरिकाले चाहिँ कागतीको बुट्टा चाहिँ देखाउँदैछु। यी यसरी अहिले चाहिँ पलाइरहेको छ कि, यसरी पलाइरहेको छ, हेर्नुहोस् त। र अलिकति फराकिलो ठाउँमा चाहिँ यसरी मकै पनि लगाएको छ है गाइज। हेर्नुहोस् त, यो तरिकाले कागती लगाएको छ है। यसरी यसरी ड्याङ बनाएर 4 बाई 4 मिटरको फरकमा चाहिँ हामीले यसरी कागती लगायो भने राम्रो हुने रहेछ। र एक बोटदेखि अर्को बोटसम्मको दूरीमा पनि त्यसरी भएको हुँदाखेरिमा यहाँ चाहिँ कागती चाहिँ राम्रै फस्टाएको छ है गाइज। हेर्नुहोस् त, यसरी लगाइएको छ। र यसरी अन्तर्बालीको रूपमा चाहिँ हामीले अदुवा पनि लगाउन सकिन्छ। र फराकिलो ठाउँमा चाहिँ हामीले मकै पनि लगाएका छौँ है गाइज। यसरी हुर्किँदैछ, बढ्दैछ है। यी हेर्नुहोस् त, अनि यता पनि हेर्नुहोस्, यता पनि हेर्नुहोस् है, यो पनि कागती राम्रै भइरहेछ है। माथि हेर्नुहोस् त, माथि बिचबिचमा चाहिँ मकै रोपेका छौँ है हामीले। यसरी मैले आज तपाईँहरूलाई हाम्रो बारीको चाहिँ कागती देखाउने जमर्को गरेको छु है तपाईँहरूलाई। हेर्नुहोस् त, यसरी पर्छ है गाइज। यो मकै भएको कारणले गर्दाखेरि मैले तपाईँहरूलाई पुरै चाहिँ कागती
यो भन्न सकिरहेको छैन, देखाउन सकिरहेको छैन, त्यसमा म चाहिँ क्षमा प्रार्थी छु। किन भन्दाखेरिमा यतापट्टिको जग्गामा मकै, पुरै मकै छ हैन, भित्र चाहिँ कागती छ, हजुरहरूले देख्न सक्नुहुन्छ है। भित्रपट्टि चाहिँ के छ भन्दाखेरिमा यो हेर्नुहोस् त, यसरी कागती चाहिँ भित्रभित्र चाहिँ लगाइएको छ यसरी। त्यो कारणले गर्दाखेरिमा अलिकति भिडियोमा चाहिँ देखाउन असहज भएको छ। हेर्नुहोस् त, यसरी भित्रभित्र चाहिँ कागती लगाइएको छ है। हेर्नुहोस् त, यो कागती यसरी मकैको भित्र पनि कागती छ। त्यसैले यो भिडियोमा चाहिँ मैले पुरै चाहिँ कैद गर्न सकिरहेको छैन, देखाउन सकिरहेको छैन है गाइस। हेर्नुहोस् त, उतापट्टिसम्म चाहिँ मैले कागती लगाएको छु है, देखाउन सकिरहेको छैन गाइस। यो हो अगरको बिरुवा, हेर्नुहोस् त, यो ठ्याक्कै चाहिँ यो 3 वर्षको अगरको बिरुवा हो है। हेर्नुहोस् त, यो अगरको बिरुवा हो। यसबाट अगरबत्ती बनाउने अनि पर्फ्युम बनाउने, अत्तरहरू बनाउने हैन, एकदमै महँगो रुख, जुन चाहिँ ए ग्रेडको अगर लाग्यो भने एउटै बुट्टालाई चाहिँ करोड पर्छ। हेर्नुहोस्, यस्तो बुट्टा पनि मसँग छ है गाइस, हेर्नुहोस् त। अहिले चाहिँ 3 वर्षको भएको छ यो है, ठ्याक्कै चाहिँ यो चाहिँ एक मुठीको भएको छ। हेर्नुहोस् त, यसरी मैले यो अगरको बिरुवा पनि लगाएको छु है। अब यो विभिन्न किसिमका औषधीय गुण भएको कारणले गर्दा पनि यो चाहिँ एकदमै महँगो रुख हो र हिन्दू इस्लाम धर्मावलम्बीहरूले यो बिरुवालाई चाहिँ विभिन्न, यो काठले चाहिँ विभिन्न किसिमका सजावटका सामानहरू बनाउन मूर्तिहरूको रूपमा चाहिँ प्रयोग गर्दो रहेछ र विशेष गरी त पर्फ्युम बनाउने, अगरधुप बनाउने लगायत विभिन्न किसिमका रोगहरू है, ब्रेन ट्युमर भयो हैन, अनि अन्य विभिन्न किसिमका रोगहरू हैन, ठुला ठुला रोगहरू पनि यसबाट बन्ने जुन अत्तर छ, यो अगर छ, त्यसबाट चाहिँ यो अगरको प्रयोग हुँदो रहेछ। त्यसैले चाहिँ यो बिरुवा चाहिँ एकदमै संसारमै चाहिँ टप वानमा पर्ने बिरुवा है, यो अगरको बिरुवा। हेर्नुहोस् त, यस्तो छ है। तपाईँले पनि लगाउनुहोस् है, तपाईँको जग्गामा पनि हुन्छ। यो समुद्री सतहदेखि 1800 मिटरसम्मको उचाइमा चाहिँ यो बिरुवा हुने रहेछ र विशेष गरी यो जङ्गली माटोमा हुने रहेछ। र यो बिरुवा चाहिँ लगाउँदाखेरिमा आर्थिक रूपले पनि समृद्धि हुने देखेको कारणले गर्दाखेरिमा मैले यो बिरुवा चाहिँ लगाएको छु। र तपाईँहरूले पनि गुगलमा सर्च गर्नुहोला हैन, करोड पर्छ कि पर्दैन हैन, तपाईँहरूले पनि हेर्नुहोला, सर्च गर्नुहोला र रोप्नुहोला तपाईँहरूले पनि है। यही भन्न चाहन्छु म। यो सुन्तला बारीमा ल्याएको छु मैले, सुन्तला मौसम है, यहाँ चाहिँ यसरी यो बारीमा चाहिँ रोपिएको छ है। मौसम हेर्नुहोस् त, यसरी फलिरहेछ, माथि हेर्नुहोस् है, लतरामा यसरी फलिरहेछ, यसरी मौसम चाहिँ फलिरहेछ है। हेर्नुहोस् त गाइज, यसरी फलिरहेछ। भुइँमा पनि झर्या रहेछ है, मौसम खराबको कारणले यो भुइँमा पनि झरिरहेको रहेछ। र भुइँमा फेरि पुनः के छ भन्दाखेरिमा पुरै चाहिँ पिण्डालु रोपिएका छौँ है, पिँडालु है, पिँडालु के। फेरि यो कागती यसरी फलिरहेछ, हेर्नुहोस् त, यसरी फलिरहेछ। अनि माथि माथि चाहिँ के छ भन्दाखेरि हाम्रो यो चाहिँ 12 वर्षको चाहिँ के छ भन्दाखेरिमा मौसमी पनि भन्छ यसलाई है।
मौसमी यसरी छ। यसरी मैले देखाइरहेको छु है, भिडियोमा मैले मौसमीका बुटाहरू देखाइरहेको छु है। र मौसम पनि फलिरहेछ। यो कफी हो गाइज, कफी है। भित्रपट्टि चाहिँ के छ भन्दाखेरिमा कफी छ है, यसरी छ गाइज। हेर्नुहोस् त, यहाँ चाहिँ मौसमी चाहिँ फलिरहेछ है। यो हो सङ्कत्रा, सङ्कत्रा है, सङ्कत्रा अमिलो अमिलो हुन्छ नि, अनि यो पनि औषधि नै हुन्छ भन्छ है महिलाहरूको लागि। अनि त्यसपछि गएर यो पनि हो, त्यो पनि कागती। हेर्नुहोस् त, यसरी कागती है। ऊ त्यो सुन्तलाको बुटा भयो, यो चाहिँ कागती यसरी फलिरहेछ, भित्रभित्र चाहिँ लत्रमै फलिरहेछ है। यसरी हाम्रो मौसमीको यो बगान हो फेरि है, मौसमी खेती भनौँ न है। यो है यसरी लगाइएको छ। मैले तपाईँलाई कागतीमा हेर्नुहोस् त, यसरी कागती फलिरहेछ है गाइज। हेर्नुहोस् त, यसरी झुप्पा झुप्पा भएर लत्रम्म भएर चाहिँ यसरी कागती फलिरहेछ। हेर्नुहोस् त, यसरी भित्रभित्र माथि माथि सबै ठाउँमा चाहिँ के छ, कागती चाहिँ लत्रम्म फलिरहेछ है। हेर्नुहोस् त, यो चाहिँ कागती एकदम अब पाक्ने बेला भइसकेछ, छिप्पिएको। हेर्नुहोस् त कागती यसरी कति राम्रो है, एकदमै अमिलो हुन्छ। यो चाहिँ एकदमै गाउँघरको लोकल कागती यसरी लत्रम्म फलिरहेछ। हेर्नुहोस् त, ए यसरी झुप्पा झुप्पा भित्रभित्र हेर्नुहोस् त, यसरी फलिरहेछ, यसरी फल्छ यो कागती हो है गाइस। अनि यता हेर्नुहोस् त, यो के हो त? यो हो मौसमी। हेर्नुहोस् त, अब केही समयपछि, केही महिनापछि पाक्नेवालाको मौसमी। हेर्नुहोस् त, यस्तो कति राम्रो छ है, यस्तो दाना है। यता हेर्नुहोस्, यहाँ पनि कति राम्रो छ, हेर्नुहोस् है, यसरी राम्रो दाना, मौसमीको दाना। यता हेर्नुहोस् फेरि, यता पनि कति राम्रो मौसमीको दाना छ है। यसरी फलिरहेछ हाम्रो बारीमा है। फेरि मैले ल्याएँ यता तपाईँहरूलाई भिडियोमा, यो हो फेरि स्याउको बुटा। हेर्नुहोस् त, यो पनि 3 वर्षको चाहिँ स्याउको बुटा हो है गाइज। ए हेर्नुहोस् त, यो पनि 3 वर्षको एक मुठीको भएको छ कि। अब लगभग फल्ने बेला, फल्ने समय, फल्ने उमेर भनौँ न है, यति ठुलो भइसकेको छ 3 वर्षमा है। यो हो स्याउको बुटा। हाम्रो पहाडमा फल्छ कि फल्दैन त्यो त अब अलि पछि थाहा पाउँछ होला होइन। फल्छ भने अब 3-4 वर्षमै फल्छ होला होइन। फलेपछि म तपाईँहरूलाई पनि फेरि भिडियोमा चाहिँ चखाउने छु है। हेर्नुहोस् त, यो चाहिँ स्याउको बुटो।
यो हो फेरि
है। भोगटेको बुटा। हेर्नुहोस् त, भोगटे ठाउँ मात्रै ओगटे भने जस्तै, भोगटेले ठाउँ मात्रै ओगटे भने जस्तै यहाँ चाहिँ भोगटेको बिरुवा यो है। यो पनि 3 वर्षको भएको छ है गाइस। अब कति वर्षपछि फल्ने हो त्यो थाहा छैन। यो चाहिँ भोगटेको बिरुवा हो है। यो पनि मौसमीको बिरुवा 3 वर्षको, 3 वर्षको है। यहाँ यसरी घर नजिकै चाहिँ आँगनमा भनौँ न, आँगनमा चाहिँ यसरी मौसमीको चाहिँ बुटा रोपेका छौँ फेरि है गाइस। फेरि यता सानो चाहिँ कलमी, यो कलमी सुन्तला है, यो चाहिँ सुन्तला है, कलमी गरेको। अनि यता चाहिँ मौसमी, यो पनि 3 वर्षकै ठुलो भइसकेको छ है। अनि यता पनि छ, त्यो पनि मौसमी है, मौसमी। यता के छ भन्दाखेरिमा सुन्तला है, यो सुन्तला है।
गाइस, यो बुट्टा हो ओखरको, डाँटे ओखर है।
घरको आँगनमा भएको सुन्तला है यो।
डाँटे ओखर भन्ने गीत पनि छ नि हैन, हो त्यो ओखरको बिरुवा हो यो। ल हेर्नुहोस् त, यो पनि, यो चाहिँ 2 वर्षको है, यो ओखरको बिरुवा चाहिँ 2 वर्षको भएको छ। 2 वर्षको ओखरको बिरुवा हेर्नुहोस् त, यो हो ओखरको बिरुवा, ओखरको बिरुवा है। यो अङ्गुर भर्खर माथि चढ्दैछ है गाइस, हेर्नुहोस् त अङ्गुरको बिरुवा यसरी तलबाट आउँदैछ कि गाइस। यसले के खान खोजिरहेछ हेर्नुहोस् त, के हो यो? फट्याङ्ग्रो उड्यो। यी अङ्गुरको बिरुवा यसरी तलबाट यसरी माथि उक्लिँदैछ है गाइस, यसरी माथि उक्लिँदैछ। यसरी मैले यसरी लगाइदिएछु है। हेर्नुहोस् त कहिले फल्छ है, फलेपछि फेरि अर्को भिडियोमा म तपाईँलाई देखाउँछु है गाइस। फेरि यता आयो, यो हो लहरे आँप। हेर्नुहोस् त, यो हो लारे आँपको बिरुवा। यहाँ चाहिँ फलेको पनि छ क्या हो, फले रहेछ। यो लहरे आँप हेर्नुहोस् त, यो पनि एकदमै औषधि गुण हुने रहेछ। यसमा पनि मुटु रोगीहरूलाई, तनाव बढी भएकाहरूलाई पनि यो लहरे आँपको सेवन गर्यो भने एकदमै लाभदायक हुने रहेछ है गाइस। हेर्नुहोस् त, यो लारे आँप पनि हामीले रोपेका छौँ है। हेर्नुहोस् त गाइस, यो बुटा हो किवीको है, किवीको बुटा हेर्नुहोस् त यसरी। यो किवी रोपेको मैले 6 महिना भएको छ है गाइस। यो हो किवीको बिरुवा है। यसरी मैले मेरो बारीमा चाहिँ किवीको बुटा पनि लगाएको छु। यो 6 महिना भएको छ है। अब प्राविधिकले 3 वर्षमा चाहिँ फल्छ भन्ने थियो के अरे, अब कति वर्षमा फल्ने यसरी माथि गएको छ। अब यसलाई चाहिँ हामीले ठाक्रो दिने हो के है। यसरी ठुला ठुला पात हुने रहेछ। यो चाहिँ किराले खाएको है, फट्याङ्ग्राले यस्तो छ। हेर्नुहोस् त यसरी छ है। यसरी यो मेरो बारीमा मैले 20-25 वटा चाहिँ मैले किवीको बुटा लगाएको छु है। किवी फलेपछि म फेरि अर्को भिडियोमा चाहिँ मैले देखाउँछु है हजुरहरूलाई। किवीको बुटा हेर्नुहोस् त यसरी पलाउँदैछ कि गाइस, यसरी जाँदैछ कि माथि। हेर्नुहोस् त, यो हो किवीको बुटा है।